लोकसेवाको तयारीमा जुट्नुभएका सम्पूर्णमा नमस्कार। यो नेपाल स्मार्ट लोकसेवा च्यानल र म उपस्थित भइसकेको छु प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। तपाईलाई मैले विशेष श्रृङ्खलाहरू प्रस्तुत गर्दै आइरहेको छु। यतिखेर मैले विविध श्रृङ्खलाहरू ल्याउने क्रममा विज्ञान खरदारको विज्ञानमा सोध्ने सजीव र वातावरण सम्बन्धी 1.6 को च्याप्टरबाट केही प्रश्नहरू तपाईँहरू सामु लिएर उपस्थित भइसकेको छु र आजसम्म सोधेका खरदारको परीक्षामा आज यस पाठबाट सोधेका प्रश्नहरू र महत्त्वपूर्ण प्रश्नहरूलाई तपाईँलाई समेटेर म यस भागमा प्रस्तुत गर्नेछु। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले अब नयाँ सिलेबस अनुसारका र स्थानीय तहका प्रदेश सरकारले माग्ने विभिन्न पदहरू, सङ्घीय सरकारले माग्ने विभिन्न पदहरूका लागि पनि विशेष सामग्रीहरू लिएर आउने नै छौँ। आज सुरु गरौँ आजको 1.6 सजीव र वातावरण। मैले आज तपाईँहरूलाई छोटो समयमा धेरै ज्ञान होस् भनेर मैले बहुवैकल्पिक प्रश्नहरू नराखिकन सिधै प्रश्न र उत्तर मात्रै समेटेको छु र छोटो समयमा तपाईँलाई धेरै ज्ञान होस् भनेर 1.6बाट मैले केही प्रश्नहरू समेटेको छु। सुरु गरौँ। लामखुट्टे कुन फाइलममा पर्दछ भन्ने पहिलो प्रश्न, आर्थ्रोपोडा। लामखुट्टेको शरीरमा कति भाग, लामखुट्टेको शरीरलाई कति भागमा विभाजन गरिन्छ? यो तीन भागमा, विशेष गरी टाउको, छाती र पेट। यो आर्थ्रोपोडा अन्तर्गतको फाइलममा पर्ने यसको तीन भाग टाउको, छाती र पेट। प्रायः जसो आर्थ्रोपोडालाई तीन भागमै विभाजन गरिन्छ, टाउको, छाती र पेट गरेर। लामखुट्टेले रगत चुस्नका लागि प्रयोग गर्ने तिखो अङ्ग, लामखुट्टेको एउटा रगत चुस्नको लागि तिखो अङ्ग हुन्छ, त्यसलाई प्रोबिसस भनिन्छ। लामखुट्टेका जीवनचक्रका अवस्थाहरूमा चारवटा अवस्था रहेका छन्, फुल, लार्भा, प्युपा र वयस्क। किराहरूको जीवन चक्रमा प्युपाबाट उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया जुन छ नि, विशेष गरी त्यो किराहरू उड्न सक्ने, भर्खरै उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया जुन छ त्यसलाई मेटामर्फोसिस भनिन्छ। यो प्रक्रियालाई फुल, लार्भा, प्युपा र वयस्क, प्युपाबाट वयस्क बन्ने प्रक्रिया जुन छ मेटामर्फोसिस। लामखुट्टेको जीवन चक्रमा चञ्चले अवस्था भनेर प्युपालाई चञ्चले अवस्था र खन्चो अवस्था भनेर तपाईँलाई थाहा छँदैछ लार्भा। त्यसै गरी एनाफिलेस पोथी लामखुट्टेले एक पटकमा 40देखि 100वटा फुल पार्दछ भने क्युलेक्स पोथी लामखुट्टेले 300वटा, एक पटकमा 300वटा फुल पार्दछ। लामखुट्टेको जीवनचक्रमा पानी बाहिर गुड्जिने अवस्था भनेको एउटा वयस्क अवस्था हो। फुल, लार्भा र प्युपा भने पानीभित्रै गुड्जिने गर्दछ अथवा जीवनचक्रको ती अवस्थाहरू पानीभित्रै हुने गर्दछन्। आर्थ्रोपोडा फाइलममा पर्ने किराहरूको कति जोडा खुट्टाहरू रहेका हुन्छन्? अर्को प्रश्न 9 नम्बरको 3 जोडा। तोरी कुन डिभिजनमा पर्दछ? एन्जियोस्पर्म। तोरी चाहिँ एन्जियोस्पर्म डिभिजनमा पर्दछ। तोरीको फुलमा कति भागहरू रहेका हुन्छन्? 4 भाग, क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम। फुलको सबैभन्दा बाहिरी घेरालाई के भनिन्छ? क्यालिक्स भनिन्छ। क्यालिक्सको प्रत्येक भागमा सानो सानो क्यालिक्सको पनि सानो सानो भाग हुन्छ, सेपल सेपल मिलेर क्यालिक्स बनाएको हुन्छ। सेपल सेपल मिलेर क्यालिक्स भन्छ, प्रत्येक भागलाई सेपल भनिन्छ। सेपल भनिन्छ भने क्यालिक्सभन्दा भित्रको चम्किलो भागलाई कोरोला भनिन्छ। रङ्गी चङ्गी जुन चाहिँ रङ्गिन भाग छ त्यसलाई कोरोला भनिन्छ। कोरोलाको सानो भागलाई पेटल भनिन्छ। तोरीको फुलको तेस्रो घेरा जुन रहेको छ त्यसलाई एन्ड्रोसियम, जुन भाले अङ्ग हो एन्ड्रोसियम, र एन्थर र फिलामेन्ट यही एन्ड्रोसियमकै अङ्गहरू भागहरू हुन्। 18 नम्बर प्रश्नमा गए, सबैभन्दा भित्र रहेको फुलको पोथी अङ्गलाई, पोथी अङ्ग भन्ने बित्तिकै गाइनोसियम। यो सबैभन्दा चारवटा भाग मैले क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियमको कुरा गरिसकेको छु। सबैभन्दा भित्रको भाग गाइनोसियम हो, यो पोथी अङ्ग पनि हो। तोरीको फुलको एन्ड्रोसियम भाले अङ्गको एन्थरमा रहेका परागकणहरू गाइनोसियमको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। पोलिनेसन प्रोसेस जुन छ, परागकणहरू एन्ड्रोसियमको एन्थरमा रहेका परागकणहरू गाइनोसियमको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। परागसेचन दुई प्रकारका हुन्छन्, स्वपरागसेचन र परपरागसेचन, सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। एउटै फुलको एन्थरमा रहेका परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रिया जुन छ त्यसलाई सेल्फ पोलिनेसन, स्वपरागसेचन भनिन्छ। एउटै फुलको एन्थरमा रहेका परागकण, हेर्नुहोस् है, एउटै फुलको एन्थरमा रहेको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रिया चाहिँ सेल्फ पोलिनेसन। हावा, पानी, किरा आदि विभिन्न माध्यमहरूमा, कुनै माध्यमबाट एउटा बिरुवाको फुलको एन्थरमा भएका परागकणहरू छन्, त्यही बिरुवाको अर्को फुलमा होस्, एउटै फुलको एउटै फुलमा भयो भने सेल्फ भयो, एउटा फुलबाट अर्को फुलमा एउटा बिरुवाको अथवा एउटा बिरुवाको फुलबाट अर्को बिरुवाको फुलसम्म पुग्ने जुन प्रक्रिया छ त्यसलाई परपरागसेचन भनिन्छ। मैले यहाँ प्रश्न राखेको छु, जीव विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेर नमुना प्रश्नोत्तरमा छ एरिस्टोटल। मलेरिया जुन छ रोगको परजीवी चाहिँ प्लाज्मोडियम हो। नमुना प्रश्नोत्तरमा मैले आएका प्रश्नहरू पनि समेट्ने प्रयास गरेको छु। लामखुट्टेको जीवनचक्रमा कुन अवस्थालाई खन्चुवा भनिन्छ? चञ्चले खन्चुवा धेरै पटक सोधेको छ, फेरि पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न चाहिँ 25 नम्बरको प्रश्न हो। लामखुट्टेको जीवनचक्रमा कुन अवस्था खन्चुवा हुन्छ भन्दा लार्भा। अब जाउँ पृथ्वीको विद्यमान जैविक र अजैविक वस्तुहरूको अन्तर सम्बन्ध जुन छ त्यसलाई हामी इकोसिस्टम पारिस्थितिक प्रणाली भनिन्छ, पद्धति भनिन्छ। पारिस्थितिक पद्धतिको अध्ययन गर्ने विज्ञान चाहिँ इकोलोजी हो। इकोसिस्टमको जुन चाहिँ स्टडी गरिन्छ त्यो विज्ञानलाई हामी इकोलोजी भन्दछौँ। पारिस्थितिक पद्धतिमा अजैविक तत्त्वहरू 5वटा छन्: हावा, पानी, ताप, प्रकाश र माटो। जैविक भनेको त बुझिहाल्नुहुन्छ, वनस्पति र जीवजन्तु। आफूलाई चाहिने आवश्यक खाना आफै तयार पार्ने जैविक तत्त्वहरू जुन चाहिँ वनस्पति हुन् तिनीहरूलाई उत्पादक भनिन्छ। यो हरिया बिरुवाहरू हुन्छन्, यिनीहरूले आफ्नो खाना आफै बनाउँछ, फोटोसिन्थेसिसको माध्यमबाट आफ्नो खाना आफै बनाउँछ। आफूलाई चाहिने खाना आफै तयार पार्न नसक्ने अरूमा निर्भर रहने जैविक तत्त्वहरू चाहिँ उपभोक्ता हुन्। यी तीन प्रकारको हुन्छन्, प्राइमेरी, सेकेन्डरी र टर्सियरी गरी तीन भागका उपभोक्ता हुन्छन्। उपभोक्तालाई तीन भागमा विभाजन गर्न सकिन्छ। अब उत्पादक, उपभोक्ता र विच्छेदकको कुरा जाउँ। मरेका उत्पादक र उपभोक्तालाई सडाउने, कुहाउने, गलाउने गर्ने काम जुन छन् ब्याक्टेरिया, फन्जाईहरू, यी सरल किसिमका जीवहरूलाई विच्छेदक भनिन्छ। यी ब्याक्टेरिया र फन्जाई यसका उदाहरणहरू। म 25 नम्बर प्रश्नतर्फ गएँ। 35 नम्बर प्रश्नतर्फ। 35 नम्बर प्रश्नमा रहेको छ, कुनै पारिस्थितिक पद्धतिमा उत्पादक र उपभोक्ता बीचको सम्बन्धलाई तिनीहरूको सङ्ख्या सम्झिनुहोस्, सङ्ख्याको आधारमा, जीवपिण्डको आधारमा र शक्ति प्रवाहको आधारमा चित्रण गर्दा प्रस्तुत हुने जुन पिरामिड छ, प्राप्त हुने पिरामिड, त्यसलाई पारिस्थितिक पिरामिड भनिन्छ। पारिस्थितिक पिरामिड चाहिँ सङ्ख्याको आधारमा, जीवपिण्डको आधारमा र शक्ति प्रवाहको आधारमा चित्रण गरिन्छ। स्थलीय भनेको स्थल जमिनमा हुने पारिस्थितिक पद्धति, यसको सबैभन्दा तलको भाग उत्पादक हुन्छ। उत्पादक त सधैँ तल नै हुन्छ, उत्पादकबाट नै उत्पादक हुँदै उपभोक्ता र विच्छेदकतिर पुगेको हुन्छ। त्यसमा उत्पादक सबभन्दा तल हुन्छ। स्थलीय परिस्थिति पद्धतिमा उत्पादकको सङ्ख्या अत्याधिक धेरै हुन्छ, त्यस कारणले यो सबभन्दा धेरै हुने सङ्ख्या भनेको स्थलीय पारिस्थितिक पद्धतिमा उत्पादक नै हो। स्थलीय पारिस्थितिक पद्धतिको पिरामिडको सबभन्दा माथिल्लो भाग चाहिँ तृतीय उपभोक्ता हुन्छ। स्थलीय पारिस्थितिक पद्धतिको पिरामिड चाहिँ सुल्टो वा ठाडो आकारको हुन्छ। जलीय पारिस्थितिक प्रणालीको चाहिँ उल्टो वा घोप्टो आकारको हुन्छ। जलीय पारिस्थितिक पद्धतिको सबभन्दा तल सबभन्दा माथि उत्पादक र तृतीय उपभोक्ता नै हुन्छ। यसको अर्थ जलीय पारिस्थितिक पद्धतिको सबैभन्दा धेरै चाहिँ तृतीय उपभोक्ता हुन्छन्, त्यस कारणले यो घोप्टो खालको हुन्छ, उल्टो आकारको हुन्छ। स्थलीयमा के हुन्छ, उत्पादक सबैभन्दा तल र धेरै हुने भएकाले यो ठाडो खालको, सुल्टो खालको हुन्छ। म अर्को प्रश्नतर्फ गएँ। कुनै पनि पारिस्थितिक पद्धतिमा उत्पादक, उपभोक्ता र विच्छेदकहरू बीचको खाद्य पदार्थको चक्र निरन्तर सञ्चालन हुने प्रक्रिया जुन छ त्यसलाई खाद्य श्रृङ्खला भनिन्छ। खाद्य जाल भनेको यिनै खाद्य श्रृङ्खलाहरू जुन रहेका छन् एक आपसमा जेलिएर जाल जस्तो बनेको हुन्छ, वेब जस्तो बनेको हुन्छ, त्यसलाई हामी खाद्य जाल भन्छौँ। मोडल प्रश्नोत्तरमा सोधेको क्वेसन, बिरुवाहरूले आफ्नो खाना बनाउने प्रक्रियालाई के भनिन्छ? मैले फोटोसिन्थेसिस अहिले नै कुरो गरेँ। के के प्रश्न सोधेको छन् त मैले यहाँ राख्ने प्रयास पनि गरेको छु अहिलेसम्म आएका प्रश्नहरू यसबाट। साधारण अजैविक तत्त्वहरूको सहायताले आफ्नो खाना आफै बनाउने जीवाणुलाई के भनिन्छ? उत्पादक भनिन्छ। यो 2068 सालको खरदारमा सोधेको प्रश्न हो। त्यस्तै गरी पारिस्थितिक पद्धतिमा शक्तिको प्रवाह कस्तो हुन्छ? एक दैशिक, यो युनिडिरेक्सनल नै हुन्छ। यो चाहिँ उपभोक्ताबाट सुरु भएर उपभोक्ताबाट के अरे उत्पादकबाट सुरु हुन्छ अनि त्यस उपभोक्ता हुँदै जान्छ। उत्पादकलाई उपभोक्ताले युज गर्दैन, त्यस कारणले युनिडिरेक्सनल हुन्छ। तलको मध्ये खाद्य श्रृङ्खलाको सही क्रम कुन हो भनेको छ। दिएका मध्ये यहाँ घाँस, किरा, भ्यागुतो, सर्प र बाज चाहिँ दिएका मध्ये यो नै सही क्रम छ। घाँस, किरा, भ्यागुतो, सर्प र बाज दिएका मध्ये यो खर्दा 2073 सालमा सोधेको प्रश्न। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा राख्छु र अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्ते।